नमस्ते। आज हामी बागमती प्रदेशकै एउटा महत्त्वपूर्ण जिल्ला धादिङको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त।
धादिङ हुन्छ।
हामीसँग यस जिल्लाको परिचय अनि इतिहास र संस्कृतिबारे केही जानकारी छ, त्यसैलाई आधार मानेर यसका खास खास पक्षहरू केलाउनेछौँ।
ल ल, ठिक छ।
धादिङको सिमाना त रसुवा, नुवाकोटदेखि उता चितवन, गोर्खासम्मै जोडिएको रहेछ। साँच्चै फराकिलो क्षेत्र।
हो त नि, यही फैलावटले नै धादिङलाई भौगोलिक र सांस्कृतिक रूपमा असाध्यै विविधतापूर्ण बनाएको छ।
होला।
आजको हाम्रो छलफलमा यही विविधताभित्रका मुख्य पाटाहरूलाई अब हामीसँग भएको जानकारीको आधारमा खोतल्ने कोसिस गरौँला।
ल, सबैभन्दा पहिले त यो धादिङ नाम नै कसरी रहन गयो भन्ने कुरा नै अलिक रोचक लाग्यो मलाई।
त्यो कसरी रे?
जानकारी अनुसार धाड भन्ने शब्द, जसको अर्थ चाहिँ ठाडो चट्टान हुँदो रहेछ।
ए, धाड चट्टान।
हो, त्यसैबाट अपभ्रंश भएर धादिङ बनेको रे। सुन्दा पनि अलि अनौठो लाग्ने।
चाख लाग्दो रहेछ, धाडबाट धादिङ।
अनि इतिहासमा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा पनि यो ठाउँको भूमिका महत्त्वपूर्ण देखिन्छ नि है।
एकदम। त्यो भौगोलिक बनावट, ठाडो चट्टानहरू सायद त्यो बेला सामरिक हिसाबले पनि महत्त्वपूर्ण भयो होला नि त।
होला।
भूगोलकै कुरा गर्दा अब हेर्नुहोस् न, यहाँ उत्तरमा मनास्लु र गणेश हिमालका फेदीहरूदेखि लिएर हो, अनि मध्य पहाडी भूभाग हुँदै दक्षिणतिर अलिकति अलिकति समथर भूभागसम्म फैलिएको छ।
ए, हिमाल पनि। ए, भनेपछि हिमाल पहाड अलिअलि तराई जस्तो पनि?
तराईले त नभनौँ, तर होचो पहाडी क्षेत्र र बेसीहरू। यो विविधताले यहाँको खेतीपाती, बसोबासको शैली र समग्र जीवनयापनमा प्रत्यक्ष असर पारेको छ।
अनि यहाँ बस्ने मानिसहरू नि, 2021को जनगणना अनुसार त करिब 3.5 लाख जनसङ्ख्या रहेछ।
करिब त्यति नै।
हामीले हेरेको जानकारीमा त यहाँ तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री, दलित लगायत धेरै समुदायको बसोबास छ भनेर देखिन्छ।
हो, एकदम।
यो त साँच्चै बहुजातीय फुलबारी जस्तै भयो नि।
हो त नि। भाषाको हिसाबले चाहिँ तामाङ र नेपाली भाषा मुख्य रूपमा बोलिँदो रहेछ।
मुख्य चाहिँ यी दुई।
प्रमुख भाषाहरू, अरू समुदायका आफ्नै भाषाहरू पनि छन् अवश्य।
ए,
हो, यही जातीय विविधताले गर्दा यहाँको संस्कृति पनि एकदमै रङ्गीन छ। हिन्दू र बौद्ध धर्म मान्नेहरूको बाहुल्यता छ।
अनि चाडपर्व रीतिरिवाजमा पनि त्यो देखिन्छ होला है।
पक्कै पनि। अर्थव्यवस्थाको कुरा गर्दा परम्परागत रूपमा त कृषि र पशुपालन नै मुख्य आधार हुन्। धान, मकै, गहुँ, कोदो, फापर अनि तरकारी र अदुवा जस्ता नगदे बालीहरू पनि राम्रै उब्जनी हुन्छन्।
ए, अदुवा पनि?
हो, तर पछिल्लो समय वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले पनि अर्थतन्त्रमा निकै ठूलो हिस्सा ओगटेको देखिन्छ।
होला, त्यो त अहिले धेरै जिल्लाको कथा हो नि है।
एकदम। अनि महत्त्वपूर्ण कुरा, त्रिशुली र बुढी गण्डकी जस्ता ठूला नदीहरू यही जिल्ला भएर बग्छन्।
ए हो र, त्रिशुली र बुढी गण्डकी दुवै?
हो, जसले गर्दा सिँचाइ र जलविद्युतको ठूलो सम्भावना बोकेका छन् यिनीहरूले।
त्यो त हो। अब सांस्कृतिक पक्षको कुरा गर्दा मलाई ती नाचहरूको बारेमा सुन्दा रमाइलो लाग्यो, जस्तो तामाङहरूको सेलो,
सेलो,
गुरुङहरूको रोधी अनि मगरहरूको मारुनी नाच। यी त धादिङको पहिचानै बनेका होला नै।
पक्कै पनि। जानकारीमा यिनलाई विशेष जोड दिनुको अर्थ यिनले स्थानीय संस्कृतिलाई जीवन्त राख्न ठूलो भूमिका खेलेका छन् भन्ने बुझिन्छ।
होला।
ती नाचहरू केवल मनोरञ्जन मात्र होइनन्, ती त समुदायका सामाजिक जमघट, उत्सव र पहिचानका अभिन्न अङ्ग हुन् नि।
हो त नि। पर्यटनको हिसाबले पनि रुबी भ्याली ट्रेक वा सिद्धलेक जस्ता ठाउँहरूको नाम आउँदो रहेछ है।
हो, ती क्षेत्रहरू पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन्। प्रशासनिक रूपमा हेर्दा धादिङमा अहिले 13वटा स्थानीय तह छन्।
ए, जम्मा 13।
हो, सदरमुकाम चाहिँ नीलकण्ठ नगरपालिका हो। शिक्षा र स्वास्थ्यको अवस्था पहिलेभन्दा सुधार त हुँदै गएको छ, तर ग्रामीण भेगमा अझै चुनौतीहरू छन्। जिल्ला अस्पताल सदरमुकाममा केन्द्रित हुँदा हैन, टाढाका गाउँहरूको लागि गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच अझै पनि सहज नहुन सक्छ।
त्यो त समस्या हो।
संक्षेपमा भन्दा अब बागमती प्रदेशको यो जिल्ला नीलकण्ठ सदरमुकाम, त्रिशुली बुढीगण्डकी जस्ता नदी, मनास्लु गणेश जस्ता हिमालको आँगन र तामाङ नेपाली जस्ता प्रमुख भाषाभाषी भएको एउटा साँच्चै विविधतापूर्ण क्षेत्र हो धादिङ।
आज हामीले धादिङको नामको अर्थदेखि यसको भूगोल, इतिहासको झलक, मानिसहरू, संस्कृति अनि आर्थिक अवस्था र अहिलेको प्रशासनिक स्वरूपसम्मका कुराहरूलाई छोटकरीमा हेर्यौं। साँच्चै धेरै कुराहरू रहेछन् जान्न लायक।
हो, धेरै पक्ष छन् र यति कुरा गरिसकेपछि एउटा गहिरो प्रश्न मनमा उब्जिन्छ, जुन हामीले हेरेको जानकारीले सिधै नबने पनि संकेत गर्छ जस्तो लाग्छ मलाई।
के कुरा?
एकातिर परम्परागत कृषि, संस्कृति र सामाजिक संरचना छ, अर्कोतिर वैदेशिक रोजगारीको बढ्दो प्रभाव र आधुनिक विकासको चाहना पनि छ। अब धादिङ जस्तो जिल्लाले यी दुई पाटाबीच कसरी सन्तुलन कायम गर्ला, यो चाहिँ साँच्चै सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।